अब म सर्च बक्समा जान्छु, त्यसपछि CMD type गर्छु, यसलाई म ओपन गर्छु र यहाँ भनेको छ command prompt has disable by your administration. अब मैले यहाँ के लेख्दाखेरि यो काटिन्छ है त। फेरि म CMD मा जान्छु र यसलाई राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्छु, यस गर्छु र फेरि पनि यो डिसेबल नै देखाएको छ। र तपाईलाई कमान्ड प्रम्प्ट कसरी डिसेबल गर्ने, यदि तपाईले माइक्रोसफ्ट इन्ट्युन प्रयोग गर्दै हुनुहुन्छ भने कमान्ड प्रम्प्टबाट पनि धेरै कामहरू गर्ने भएको हुनाले हामीले इन्ड युजरलाई त्यति एक्सेस दिन उचित हुँदैन। त्यसले गर्दाखेरि कमान्ड प्रम्प्टलाई डिसेबल गर्ने तरिका म तपाईलाई देखाउँदैछु। माइक्रोसफ्ट इन्ट्युनमा लगइन गर्नुहोस्, त्यसपछि होममा क्लिक गर्नुहोस् अनि तल अल डिभाइसमा क्लिक गर्नुहोस्, त्यसपछि डिभाइसेसमा क्लिक गर्नुहोस् अनि विन्डोजमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँबाट कन्फिगरेसनमा क्लिक गर्नुहोस् अनि एउटा नयाँ पोलिसी बनाउँदैछौँ हामीले। यहाँबाट क्रिएटमा क्लिक गर्नुहोस् अनि न्यू पोलिसीमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँबाट प्लेटफर्म चुज गर्नुहोस्, हामीले विन्डो 10 मा गर्दैछौँ अनि यहाँबाट सेटिङ क्याटलगमा क्लिक गर्नुहोस् अनि क्रिएटमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईँले DISSABLI disabling CMD कुनै नाम दिन सक्नुहुन्छ अनि नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि एड सेटिङ्समा क्लिक गर्नुहोस्, टाइप गर्नुहोस् prevent access to the command prompt, यति हान्दा हुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ एडमिनिस्ट्रेटिभ टेम्प्लेट स्ल्यास सिस्टम, यसमा क्लिक गर्नुहोस् र तल भनेको छ prevent access to the command prompt भनेको छ, यसमा क्लिक गर्नुहोस् अनि यसलाई इन्ट्री गर्नुहोस्, यसलाई इनेबल गर्नुहोस् है त। त्यसपछि disable command prompt script prompt also user भनेको छ, यसलाई यस गरिदिनुहोस् अनि त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस् अनि फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि कस कसलाई दिने हो, तपाईँले ग्रुप बनाइसकेको भए ग्रुपमा क्लिक गर्नुपर्ने हुन्छ, होइन भने अल डिभाइसेस अल युजरमा क्लिक गर्नुहोस् अनि तल आएर नेक्स्टमा क्लिक गर्नुहोस्। फेरि तल आएर क्रिएटमा क्लिक गर्नुहोस् र पोलिसी क्रिएटेड बनेको छ। र यसलाई हेर्नका लागि तपाईँले डिभाइसमा गएर यसलाई सिङ्क गर्नुहोस् अनि यस गर्नुहोस्। र यसरी तपाईँ सर्चमा गएर CMD type गरेर यसलाई कमान्ड प्रम्प्ट खोल्दा डिसेबल भन्छ र तपाईँले यसमा केही पनि गर्न सक्नुहुन्न, यो चाहिँ हटेर जान्छ है त। यो तरिकाले हामीले इन्ड युजरको डिभाइसमा कमान्ड प्रम्प्ट डिसेबल गर्न सक्छौँ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार।